छ।
सिन्धुपाल्चोकको टाइगरलाई रिङबाट तल पुर्याइरहनु भएको छ जाजरकोटे टाइगर। फेरि पनि सिन्धुपाल्चोकको टाइगरलाई प्रहार गरिरहनु भएको छ।
स्वागत छ सिन्धुपाल्चोक टाइगरज्यू, जित्नुहुन्छ कि के गर्नुहुन्छ?
रिङमा गइरहनु भएको छ
म जित्छु, अहिलेसम्म मैले हारेको त रेकर्ड छैन।
र यतिखेर सिन्धुपाल्चोकको टाइगर कृष्ण मगर रिङमा गइरहनु भएको छ। तालीका साथमा हामी स्वागत गरौँ। र सिन्धुपाल्चोकको यो शान, सिन्धुपाल्चोकको यो मान, यो टाइगरसँग महाभिडन्तको लागि,
दर्शकवृन्द, यतिखेर सिन्धुपाल्चोकको टाइगर रिङमा पुगिसकेको छ।
सिन्धुपाल्चोकको टाइगरसँग महाभिडन्तमा आउँदै हुनुहुन्छ नेपाली खेलाडी लोकेश सिंह ठकुरी, जाजरकोटे टाइगर। जाजरकोटबाट जाजरकोटे टाइगरको हामीले यतिखेर रिङमा आमन्त्रण गरिरहेको देखिरहेका छौँ। जाजरकोट टाइगर लोकेश सिंह ठकुरीको लागि जोरदार तालीका साथमा
जाजरकोट टाइगर रिङमा
सिन्धुपाल्चोकको टाइगर भन्दै हुनुहुन्छ, जा भाइ जा, के लड्न आउँछस्, जा भाइ त हालिहाल्छस् भन्दै हुनुहुन्छ। तर यता जाजरकोटे टाइगर पनि कम छैन, बैशाखी टेकी टेकी चढिसक्नु भएको छ रिङभित्र। अब रेफ्रीज्यूबाट
हाँस्यो, स्माइल दियो जाजरकोट टाइगरलाई।
यो आदेश हुँदैछ।
जाजरकोट टाइगर मुसुक्कै स्माइल दिएर बसेको छ। अब रिस उठ्ला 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 जस्तो हेरिरह।
त्यो सिन्धुपाल्चोकको टाइगर, यता जाजरकोटको टाइगर
सिन्धुपाल्चोकको टाइगरलाई त एक सट हानेपछि त पुग्ला जस्तो छ दर्शकवृन्द हेर्दा चाहिँ होइन।
कडा हुनुभएको छ।
तर अघि पाकिस्तान र इन्डियाको रेस्लर हेर्दाखेरि चाहिँ ज्यानले पनि काम गरेन।
हामी देखिरहेका छौँ कहाँ हान्ने हान्यो भने चाहिँ पक्लकै हान्ने भनेर सोचिरहनु भएको छ।
हान भाइ, छिटछिट आएको, छिटछिट दे भाइ, यार बाक्का बोक्को दिएर हिँडिहालौँ। सिन्धुपाल्चोक टाइगर त्यहाँ एकदमै नपत्याएर बसेको अवस्था छ होइन।
बाघ आयो बाघ आयो भन्दै हुनुहुन्छ। ल है, यता जाजरकोटको बाघ आइसकेको छ, उता सिन्धुपाल्चोकको बाघ पनि त्यहाँनिर रेफ्रीज्यूबाट चेक गरिरहनु भएको छ।
जाजरकोटको टाइगर देखेर पत्याएको छैन, भर्खर चेकिङ गर्दैछ। रेफ्री पनि कन्फ्युज भएछ अहिले चाहिँ, खेल सुरु भएर चाहिँ चेकिङ गरेको।
बाघले साथीले केही ल्याउनु भएको छ कि छैन खजाना भनेर।
रेफ्री पनि अब राजेन्द्र खड्कीसँग रिङमा भेट्ने भनेर अघि वार्निङ गरिराखेको अवस्था छ।
औ त्यो बैशाखी लिएर कसरी पो खेल्छ यो भाइले?
महिला रेस्लिङ फाउन्डेसनले आयोजना गरेको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण यो खेलमा बेल बजिसकेको छ। अब खेल सुरु हुन गइरहेको छ। जाजरकोटे टाइगर बैशाखी टेकी टेकी किन आएको भनेको त बैशाखीले हान्नलाई पो रहेछ। हेर्नुहोस् त।
पछि दे.
ल यतिखेर सिन्धुपाल्चोकको टाइगरलाई धाइरहनु भएको छ। जाजरकोटको यो जोस देखिरहेका छौँ हामीले यतिखेर भने सिन्धुपाल्चोकको टाइगर पनि देखिरहेका छौँ। अब उठिसक्नु भएको छ, उहाँको प्रहार पनि अब एकैछिनमा हुनेछ।
रन्थन्यो सिन्धुपाल्चोकको टाइगर रन्थन्यो।
यतिखेर जाजरकोटको जोस देखिरहेका छौँ हामीले।
जाजरकोट टाइगरले अघि चाहिँ
छोरी रोइसकिन् उहाँको,
जाजरकोटको टाइगरले यतिखेर सिन्धुपाल्चोकको टाइगरलाई ढलाइरहनु भएको छ।
यता बिचरा छोरी रोइसकिन् यहाँ।
खोइ छोरी हो त, ऊ छोरी यहीँ रहेछ। ओ my God,
tiger टाइगरको बिचमा महाभिडन्त। यो हाम्रो थर्ड एन्ड लास्ट गेम रहेको छ। मैत्रीपूर्ण अन्तर्राष्ट्रिय रेस्लिङ फाउन्डेसनले महिला रेस्लिङ फाउन्डेसनले आयोजना गरेको यो विशाल कार्यक्रममा यतिखेर सिन्धुपाल्चोक टाइगर र जाजरकोटको टाइगरको
सरी जो
तल पारिरहनु भएको छ सिन्धुपाल्चोकको टाइगर।
सिन्धुपाल्चोकको टाइगरले जाजरकोटको टाइगरलाई
दियो दियो दियो।
टाइगर टाइगर बीचमा यो महाभिडन्त रोचक रोचक बनिरहेको छ।
सर्ट प्रहार गरेको अवस्था छ। ल जाजरकोट टाइगर रिसायो।
हामीलाई पनि जोस आइरहेको छ। यतिखेर राजेन्द्र खड्कीज्यू पनि म पनि जाउँ कि क्या रिङतिर भन्दै हुनुहुन्छ।
भाइको दिमाग हल्लियो जस्तो छ यार। बिचरा छोरीको मन रोयो त।
जाजरकोटे टाइगरले आफ्नो तागत देखाइरहनु भएको छ। ल टाइगर टाइगरको बीचको महाभिडन्तलाई हामीले हेरिरहेका छौँ, हेरिरहेका छौँ।
कुन चाहिँको छोरी हो यो? यस, ओ जाजरकोट टाइगरले कडा हानेको छ। ओ ल रिङ बाहिर खसेको अवस्था छ।
होइन, छोरीको खुट्टा ढोग्न आएको क्या हो?
सिन्धुपाल्चोकको टाइगरलाई रिङबाट तल पुर्याइरहनु भएको छ जाजरकोटे टाइगरले।
हो त, सही कुरो, सही कुरो, सही कुरो।
ल है उठ्नुहोस् है, उठ्नुहोस् है, ल है ल ल ल उठ है उठ, दुवैजना रिङबाट तल गएर
ल रिङ बाहिर ल
यस जाजरकोटे टाइगर यतिखेर हेरिरहनु भएको छ भने फेरि पनि सिन्धुपाल्चोकको टाइगरलाई प्रहार गरिरहनु भएको छ। जाजरकोट यतिखेर प्रहार खाइरहेको छ।
ढाँट सर्क्यो भाइको।
यतिखेर जाजरकोटे टाइगरलाई ट्युबलाइटले प्रहार गरिसक्नु भएको छ।
ल ट्युबलाइट प्रहार। ल यो चाहिँ रियलै फाइट भएको छ है गाइस।
यतिखेर जाजरकोटे टाइगर ट्युबलाइटले प्रहार खाइसक्नु भएको छ भने सिन्धुपाल्चोकको टाइगर यहाँनिर उग्र बनिरहनु भएको छ, उग्र बनिरहनु भएको छ।
यो चाहिँ एकदमै रियल फाइट भएको छ। सिन्धुपाल्चोक टाइगरले लक गरेको अवस्था छ।
कब्जा गरिरहनु भएको छ सिन्धुपाल्चोकको टाइगरको यो जोस उहाँको फेसमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त टाइगरको जोस, टाइगरको जोस हेर्नुहोस् त। बाघले आज खाएरै छोड्छ जस्तो छ, बाघले बाघलाई नै खाला जस्तो छ।
जाजरकोट टाइगरको घाँटीमा लक गरेको छ सिन्धुपाल्चोकको टाइगरले।
सिन्धुपाल्चोकको टाइगर यतिखेर गर्जिरहेको छ।
सिन्धुपाल्चोक टाइगर
जाजरकोटे टाइगरलाई कब्जामा राखिरहेको छ सिन्धुपाल्चोकको टाइगरले यतिखेर
ल लक गर्यो, लक गर्यो, लक गर्यो, लक गर्यो।
ह्यान्डलक गरिदिएको छ भने त जाजरकोटे टाइगर
ओ सिन्धुपाल्चोकको टाइगरले जितेको छ।
के भयो? होइन, यहाँ के भयो? कसले जित्यो?
सिन्धुपाल्चोकको टाइगर
ल बधाई छ, बधाई बधाई।
ल बधाई छ।
यतिखेर जितिसकेको छ सिन्धुपाल्चोकको टाइगरले जाजरकोटे टाइगरलाई हराइसकेको छ।
भन्न चाहन्छु अझै पनि यस्तै गेम जितिरहनु, अझै सपोर्ट छ मबाट चाहिँ फुल्ली भन्न चाहन्छु म चाहिँ एकदम सपोर्ट मेरो फादरलाई चाहिँ।
सिन्धुपाल्चोक जहाँ भूकम्पको केन्द्रबिन्दु आएको थियो त्यहाँबाट बचेर आएर आज यो रेस्लिङमा जितिसकेको छ।
उहाँ चाहिँ सिन्धुपाल्चोक टाइगरको चाहिँ छोरी हुनुहुन्छ होइन।
सिन्धुपाल्चोकको टाइगर कमको छैन।
हजुर नमस्ते सबजनालाई।
बुवाको रेस्लिङ हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
कङ्ग्रेचुलेसन्स सिन्धुपाल्चोकको
बुवाले जित्दा
अलिअलि डर होला, बाबाले जित्दा चाहिँ एकदम प्राउड फिल भइरहेको छ मलाई।
कृष्ण मगर।
खुसीले आँसु त झर्न लागेन नि?
नै आँसु भएको छैन किनकि अलरेडी उहाँले जितिरहनु भएको थियो है, त्यही भएर चाहिँ।
पैसा कल्चरको बारेमा के के जित्यो भनिरहनु भएको छ। आहा, एक्टिङ त हामीलाई पनि आउँछ, तर खेल्न आउनुपर्छ खेल्न। आहा, यतिखेर सिन्धुपाल्चोकको टाइगरले एक्सन दिइरहेको छ। एक्सन, एक्सन फोटो आजको पत्रिकामा यो एक्सन फोटो राख्नुहोला। यो सिन्धुपाल्चोकको एक्सनेबल फोटो हरेक पत्रिकामा भरेबाट भोलि बिहानको पत्रिकामा आउँछ।
खुसीले कामेको अवस्था छ।
कङ्ग्रेचुलेसन्स। जसले मसँग फाइट गर्न आउँछ ऊ सिधै माथि भन्दै हुनुहुन्छ, तर माथि नै पुऱ्याउनु भएको छैन है, मुद्दा लाग्छ फेरि।
सिन्धुपाल्चोक टाइगरको अलिकति
आहा, यतिखेर हामीले सिन्धुपाल्चोकको टाइगर र जाजरकोटे टाइगरको बीचमा महाभिडन्त हेऱ्यौँ भने सिन्धुपाल्चोक टाइगरले विजेता हासिल गरिसक्नु भएको छ।
लिम न लिम उहाँलाई नलिम नलिम अगाडि जानु अगाडि।
कङ्ग्रेचुलेसन्स कृष्ण मगरज्यू। सबैजनाले ताली बजाएर हाम्रो राजेन्द्र खड्कीज्यूले सिन्धुपाल्चोकको सानो नेपालको हिरो आहा यहाँनिर फोटो खिचिसक्नु भएको छ।
खरानी नै बनाउनु भयो।
कङ्ग्रेचुलेसन भनिरहनु भएको छ।
एकदम दामी। बाघ झापु दिएकै हो। दिएकै छ, एक लक राम्रो छ, लक। बाघ झापु राम्रो छ।
ल ल ल बधाई छ। कस्तो लाग्यो तपाईँलाई?
आज तिनैवटा अत्यन्तै रोचक खेल हामीले यहाँको माझमा राख्यौँ।
हजुर, अब त्यही हो, टाइगर भने टाइगरै हुन्छ, बाघको बच्चा भने बाघै हो, स्याल भने स्यालै हो।
कोही भन्दा कोही कम हुनुहुन्न, तर पनि हार जितको कुरा एकले एकले नजित्नै पर्छ भनिन्छ।
पहिल्यै भनिदिएको जा ए भाइ मेरो छेउमा नआ, अमेरिका जस्तो
हारभन्दा
अमेरिकाको जेबी गुल जस्तो व्यक्तिलाई जितेको, पाकिस्तानका तलाली जस्तो व्यक्तिलाई जितेको, भारतीय मान्छेहरूलाई जितेको, विभिन्न कति सिनियर रेस्लरहरूलाई जितेर बसेको व्यक्ति हो।
पक्कै पनि यो मैदानमा आएर, यो रिङमा आएर खेल्नुहुने आफैको लागि जित हो। सम्पूर्ण खेलाडीहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा अतिथिज्यूहरूलाई मायाको चिनो कृपया हाम्रो रुमभित्र छ मायाको चिनोलाई बाहिर ल्याइदिनुको लागि पनि म व्यवस्थापक अतिथिज्यूलाई साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
म नेपाल आर्मीको एक्स आर्मीको हो, म आर्मी कमान्डो हो, म तेक्वान्डोको फोर डान हो, WTF। अनि त्यसपछि गएर अहिले रेस्लिङमा यस्तै छ। जित्ने मैले अहिलेसम्म अब हार्ने भन्ने त सक्ने चान्स छैन, छैन।
हार्ने अहिलेसम्म रेकर्ड छैन। अनि यस्तो रेकर्डै नभएको मान्छेलाई जाजरकोटको टाइगरले आएर च्यालेन्ज गर्दा कस्तो लाग्दो रहेछ?
त्यो त मलाई पहिल्यै भनिदिएको, ए भाइ त जा, कुटै किन खान्छस्, कुटै नखा मेरो, कुटै नखा मेरो, होइन, पहिल्यै जा।
यता रेफ्रीको भूमिकामा हामीलाई साथ दिनुहुने आफैमा अन्तर्राष्ट्रिय रेस्लिङ खेलाडी, बागमती प्रदेशका युवा परिषद रेफ्रीका संयोजक, कराते महासङ्घका बोर्ड मेम्बर र ज्यास्ट्रोका वरिष्ठ फाउन्डर र आजको रेफ्रीको भूमिकामा रहनुहुने हिक्मत थपलियाज्यूलाई खेलको बारेमा जानकारी गराइदिनुको लागि
यो सर्टले मलाई केही हुँदैन, अहिले तपाईँले ल्याएर हान्नुहोस्, त्यही सर्ट ल्याएर हान्नुहोस् यहाँ, म थापेर बसिदिन्छु। हामी त यस्तो त 2 वर्ष ट्रेनिङ गरे हुन्छ, यस्तै हान्ने मात्रै ट्रेनिङ हुन्छ हाम्रो, हान्ने। ल हजुर है त, ल धन्यवाद हजुरहरू सम्पूर्ण पत्रकारहरूलाई धेरै धेरै।
के बधाई छ तपाईँलाई।
हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल राजेन्द्र दाई भिड्नलाई तयारी अवस्थामा छ दर्शकवृन्द। अब रिङमा
रिङमा धन्यवाद दिने अनि भगवती पनि चाहे, भगवती चाहे, भगवती खोइ अर्गनाइजर
धन्यवाद दिने कि भेट्ने? उहाँ पनि अब एकदमै भिड्नको लागि राजेन्द्र खड्की दाई पनि अब रिङमा ओर्लिनको लागि तयारी अवस्थामा छ।
भगवती खोइ, भगवती भगवती।
खोइ
यो अघि बत्ती गएर मात्र हो क्या,
पुरै बन्द गरिदिउँ न ल।
राजेन्द्र दाई, तपाईँ खेल्न जाँदै हुनुहुन्छ रिङमा?
होइन, त्यहाँ यहाँ म एनाउन्स गर्नु, धन्यवाद दिन एनाउन्स।
धन्यवाद दिन अहिले।
पहिला धन्यवाद दिने त्यसपछि भिड्ने हो उहाँ।
अलिकति कास्टिङ।
कास्टिङले के देखाइरहेको छ त्यो धेरै, ऊ यहीँ छ नि, ऊ अर्को शेर त्यहाँ छ।
ल उता उता
यहाँ
हिक्मत थपलियाले तपाईँलाई च्यालेन्ज गरिरहनु भएको छ, जानु होला रिङमा।
गुरु चेला भिड्ने हो तिलोचोक तालमा।
च्यालेन्ज आइसक्यो, भिड्ने हो।
आज राजन दाई डढाएको जस्तो देखिरहेको छ, के हो कुरो?
अरे के बोल्यो तपाईँले? हेट, राजेन्द्रले त्यसो भन्ने तपाईँ गुरुहरूको अपमान गर्ने तपाईँ?
मलाई सबभन्दा के छ भने डर भन्ने छैन है, यस्तोमा होइन कि डर त सबैलाई हुन्छ है, सबभन्दा ठुलो डर चाहिँ बुढीको डर हुन्छ है।
धन्यवाद दिनुहुन्छ उहाँले। हो।
या यो अब अर्को रेस्लर, यो जुनियर रेस्लर, मेरो नाति जुनियर रेस्लर अघि उफ्रिरहेको थियो भगवती, यो या या यो दिपकले भनिरहेको थियो, या ल या गर्दा या गर्दा ल पकाउ यहाँ माथि जान्छ अब यहाँ है।
नाति जुनियर रेस्लर नाति।
दाइ खास नेताहरूलाई ल्याउनु पर्ने है रिङमा, नेताहरूलाई ल्याउनु पर्ने कि रिङमा।
एकछिन को आउने भने ऊ भगवती देखेर भगवतीले आधै ढाल्छ, म आधै ढाल्छु, सिधै तिमी
ल दाइ, ल रिङमा छिरौँ दाइ,
ल रिङमा गएर म
ल यतिखेर राजेन्द्र खड्कीज्यू रिङमा प्रवेश गरिसक्नु भयो।
बच्चालाई यहीँ राखौँ न। माइकले दाइलाई
यहाँनिर राजेन्द्र खड्की नेपालको फाइट डिरेक्टर भिलेन रिङमा
खेल्ने हो यसरी है। अनि स्पेसली मेरो हिक्मत यो रेस्लिङको किङ हो है।
ल माइकबाट, माइकबाट
WWE World Wrestling Entertainment Lightweight Champion, the Scorpio from Nepal, the Scorpio.
अब सबै यहाँ दुइटै खतरा खतरा छ।
ल टाँकको बटन
यो रेस्लिङ एउटा फिल्ममा हिक्मतले कोअर्डिनेसन गरेको खेलेको पनि होइन, एक्सन डाइरेक्टर म भयो भने यो रेस्लिङको टोटल गर्ने हिक्मत। Thank you. अब भगवती त मेरो चेली पनि भइहाल्यो। सबभन्दा गर्व यो दुईजनामा के छ भने नेपालमा डब्लु यो रेस्लिङको यो ठुलो चाहिँ अहिले वर्ल्ड मार्केट लगिरहेछ। अब एक्सपोर्टरको खाँचो छ। मैले हाम्रो थ्रुबाट चाहिँ हाम्रो दिपकजी म आमन्त्रण गरेँ, दिपकजीलाई पनि एकपल्ट आमन्त्रण गर्छु है यहाँ, किन मलाई एकदम यस हामी चाहिँ यो बाबु सानो बाबु चाहिँ हाम्रो प्याराग्लाइडिङ हाम्रो त्यहाँ चनागिरीमा छ, त्यहाँ हामी चाहिँ एकदम अनि हिक्मतलाई चाहिँ स्पेसली चाहिँ त्यो फ्लाइङलाई चाहिँ म बोलाउँछु है, आउनै पर्छ कहाँ।
माइक अलि नजिक राखिदिनु न दाइ।
Thank you भने रेस्लिङमा अस्ति भगवतीले दियो। यहाँ हाम्रो दिपकजी है।
अब यो रेस्लिङ खेल पनि हामी पहिलेदेखि खेलसँग सम्बन्धित हो। म पहिलेदेखि करातेसँग सम्बन्धित हो। Black belt first dan second dan गरेर म रङ्गशालामा पनि कराते सिकाउँथेँ, म सितोरियो करातेसँग। त्यसकारण त्यो बेलादेखि खेलसँग प्रेमी भएकोले हाम्रो प्याराग्लाइडिङ पनि खेलै हो, यो रेस्लिङ पनि खेल हो र खेललाई अगाडि बढाउनलाई, खेललाई उत्थान गर्न हाम्रो हरेक प्रकारको सहयोग समर्थन सधैँ रहि नै रहन्छ। यसलाई अगाडि बढाउँदै लिएर जानुपर्छ। हाम्रो टिम राम्रो छ।
ओके एकदम हिक्मत, म चाहिँ अब मैले अघि वचन दिइसकेँ, हिक्मत र म त छ, हिक्मत र म हामी दुईजना भएर अब विदेशको रेस्लर को यो रिङमा चारजना खेलाउँछ, हामीले नेपालको प्रतिनिधित्व गर्छौँ होइन। अलिकति त्यो सोलिड खेलै हुन्छ हाम्रो चाहिँ।
है। म यसको लागि स्पेसली स्पोन्सर पनि मैले चाहिँ स्पेसली मेरो एमडी दिपकजीलाई चाहिँ हामीले भनेपछि हाम्रो चाहिँ स्पोन्सर चाहिँ त्यहाँ उहाँलाई पनि त्यहाँ लाने हो, हामी सँगै जाने हो। किन उहाँ पनि स्पोर्ट्सको हो, खेलाडी, खतरा खेलाडी हो। अलि व्यापारी भएको छ, अलि मोटाएको छ। ओके, एनिवे म हामीले खेल्ने भयो।
के आज राजन दाई र उहाँ आज भिड्ने हो?
आज के भिड्ने भने आज यस्तो लाग्छ नातिले भिडाइरहेको छ मलाई यहाँ छोड्या होइन। ओके, एनिवे एकदम मैले चाहिँ हिक्मतलाई चाहिँ आह्वान गर्छु हाम्रो प्याराग्लाइडिङमा आउने र सम्पूर्णलाई। अहिले हामीले एउटा चाहिँ प्याकेज बनाएको छ, सस्तो प्याकेज बनाएको छ। यही नजिक एक घन्टामा पुग्छ। यो चन्द्रगिरी चितलाङ 30देखि 45 मिनटको फ्लाइङ हुन्छ। त्यो प्याराग्लाइडमा बसेर हेर्दाखेरि पुरा यो माउन्टेनिङदेखि लिएर यो नेपालको 30 60 डिग्री 360 डिग्रीको चाहिँ हेर्न पाउँछ। प्लिज भिजिट र thank you. म यो गर्व है यो दुईजना अब उनीहरूले बोलाए कि म हाम्फाले आइहाल्छु, मैले बोलाए पनि हाम्फाले आउँछु। Okay, thank you. Jay wrestling, Jay Nepal.
एक दुईटा लकहरू हान्नु।
लक त के नि, हिक्मतलाई यसो लक गर्छ, भगवतीले मलाई यसो लक त कति
ल ल ल,
देखाउने देखाउने दाइ ल
भिडियो भिडियो भिडियो।
एकदम मलाई एकदम ह्याप्पी। मैले पर्टन आउने ठाउँ छोडेर यो निस्वार्थ भावना उचाल्न पऱ्यो, मलाई उचाल्नु अस्ति खालिसक्यो।
दाइ तपाईँले एकचोटि उचाल्नु त, उचाल्नु त एकचोटि। तपाईँले उचाल्न सक्नुहुन्न क्या दाइ भगवतीलाई?
यार बाजे लड्यो भने नाच्नु
नाति सातो
आजको यो इन्टरनेसनल रेफ्री रेस्लिङमा पाकिस्तान, इन्डिया र नेपालको इन्टरटेनमेन्ट गेम थियो।
अस्ति कम फाल्यो।
यसमा हाम्रो चलचित्र।
उहाँ चाहिँ अघि सिन्धुपाल्चोक टाइगरसँग हारेको रेस्लर हो यो। यस हेलो, स्वागत छ।
ए thank you, thank you.
एक सर्टमै ढल्यो त भाइ।
ए ढलिन्छ।
तपाईँको नाम?
मेरो नाम सल्ला मगर।
अब बुवा रेस्लिङ रिङमा फाइट गर्दै गर्दा अघि आँसु झरेको थियो त किन?
अब अलिअलि डर पनि हुन्छ, न केही हुने हो कि भनेर। अब यस्तो हजुर म्याच पनि देखिसक्नुभयो, कति पिटाइ खानुभयो के खानुभयो भनेर, तर लास्टमा फाइनली जित्नुभयो।
यहाँ धेरैजनाले भन्नुभएको छ अझै खेल हेर्न मन छ, 5 मिनट भए पनि हेर्न मन छ
बुवाको म्याच हुँदा जहिले पनि जानुहुन्थ्यो?
म जहिले पनि बाबाको म्याच हेर्ने बेला चाहिँ म पनि जान्छु।
भन्नुभएको छ। र यो बिचमा मेक्सिकनको खेलाडी तयारी भइसक्नु भएको छ,
तपाईँ चाहिँ रेस्लर बन्ने हो कि नबन्ने हो त? अब पक्कै पनि बन्ने होला नि होइन?
भन्यो मैले पहिला मैले रेस्लिङ खेलेको हो, तर केही कारणले चाहिँ मैले बिचमा छोडेको हो।
लेफ्रान मेक्सिकन भर्सेस पाकिस्तानतर्फ हामी यो गेमलाई जोड्न चाहन्छौँ र हाम्रो
अब पछि के गरेर म जोइन पनि गर्न सक्छु।
ओके, किनकि बाबा नै रेस्लर होइन, रेस्लर त्यो पनि विनर भइराख्ने।
राजेन्द्र खड्की सरको नातिलाई तल राखिदिनु होला, फेरि लड्नु होला, यता फेरि गेम हेर्दै आउँदा अर्को समाचार बन्न सक्छ, फेरि आउनुहोस् तल बस्नुहोस्।
अब बाबाको गेमहरू हुँदै जाँदा रिङतिर हेर्दै जाँदा आफूलाई पनि फेरि होइन रेस्लर पहिला त खेल्नु भएको, अब कन्टिन्यू गर्ने कि नगर्ने त?
पहिला खेलेको, तर केही कारण कन्टिन्यू गर्ने मैले सोचि नै रहेको छु अब चाहिँ।
अघि खुसीको आँसु झरेको तपाईँको।
यतिखेर हाम्रो माझमा हामी एउटा गेमलाई थप्न गइरहेका छौँ।
अब अहिले जित्नुभयो, झनै धेरै खुसी भएको छु।
कस्तो लाग्यो त आज गेम चाहिँ?
आजको गेम चाहिँ पहिलाको भन्दा पनि आजको गेम चाहिँ अलि राम्रो लाग्यो मलाई।
रेफ्रीको रूपमा हिक्मत थपलियाज्यू यतिखेर रिङभित्र हुनुहुन्छ, यहाँलाई हामी पुनः स्वागत गर्दै हामी
पहिला अनि धेरै गेम खेल्दाखेरि आजको गेम चाहिँ अलिकति राम्रै लाग्यो मलाई चाहिँ।
हस्, धन्यवाद।
खेलाडीलाई अनाउन्स गर्न गइरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक टाइगर रेस्लरको छोरी।